नमस्कार। सत्य, तथ्य र निष्पक्ष देश दुनियाँका ताजा खबरहरूको अपडेट्स कुकु हाइलाइट्समा स्वागत छ। म कोकिल पौडेल। हाइलाइट्सको सुरुमा हेडलाइन्स। पोखराको फेवातालबाट एसएलआर बन्दुक र 18 राउन्ड गोली बरामद, माछा मार्ने जालमा फसियो हतियार। नेपाल आयल निगम गण्डकी प्रादेशिक प्रमुखसहित 3 जना दोषी ठहर, अवैध डिजेल कारोबारमा 5 महिना कैद र जरिवाना। जसपा नेपालले सार्वजनिक गरियो 25 पृष्ठको घोषणापत्र, कङ्ग्रेसले आइतबार प्रतिज्ञा पत्र ल्याउने। पूर्व राजा ज्ञानेन्द्र शाह समर्थकको जुलुससहित निर्मल निवासमा प्रवेश। दैलेखमा 80 अर्ब घनमिटर प्राकृतिक ग्यास भण्डारको पुष्टि। टी20 विश्वकपमा जिम्बाब्वेले अस्ट्रेलियालाई हरायो। र बङ्गलादेशमा हालै सम्पन्न आम निर्वाचनमा बीएनपीको 2/3 जित। अब हाइलाइट्स विस्तारमा सुन्नुहोस्। पोखरा स्थित फेवातालबाट एसएलआर बन्दुक र 18 राउन्ड गोली प्रहरीले बरामद गरेको छ। जाल हान्ने क्रममा उक्त हतियार र गोली भेटिएको प्रहरीले जनाएको छ। पोखरा खपौदी बस्ने 42 वर्षीय कुमार जलारीले माछा मार्न फेवातालमा जाल हानेका थिए। सो क्रममा उक्त हतियार र गोली जालमा आएको बताइएको छ। विशेष अदालतले नेपाल आयल निगमको गण्डकी प्रादेशिक कार्यालयका प्रमुख चित्तरञ्जन दाससहित 3 जनालाई भ्रष्टाचार मुद्दामा दोषी ठहर गरेको छ। अदालतका अध्यक्ष सूर्य दर्शनदेव भट्ट र न्यायाधीश विधुर कोइरालाको इजलासले निगमका प्रमुख दाससहित 3 जनालाई 5 महिना कैद र जरिवाना हुने फैसला सुनाएको हो। यसै मुद्दामा गण्डकी धौलागिरी पेट्रोलियम एसोसिएसनका तत्कालीन प्रतिनिधि जगन्नाथ ढुङ्गाना र लक्ष्मण राणाभाटको हकमा भने बदनियत राखेको वा मिलेमते गरेको वस्तुनिष्ठ प्रमाण नपुगेको भन्दै उनीहरूलाई सफाई दिएको छ। अदालतले निगमका गण्डकी प्रदेशका प्रमुख दास, निर्मल थापा र बाबुराम जमरकट्टेललाई जनही 5 महिना कैद हुने ठहर गरेको छ। 3 जनालाई बिगोको आधा रकमलाई दामसाहीले भाग लगाउँदा हुने जनही 56,065 रुपियाँ 72 पैसा जरिवाना तिर्नुपर्ने फैसला सुनाएको छ। साथै पीडित राहत कोषमा क्षतिपूर्ति शुल्क भराउन समेत आदेश दिएको छ। उनीहरूमाथि अवैध रूपमा डिजेल कारोबार गरेको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार मुद्दा दर्ता गरेको थियो। कुल 12,000 लिटर डिजेल पठाउनु पर्नेमा 15,038 लिटर पठाइएको र उक्त डिजेल बोकेको ट्याङ्कर पोखरा महानगरपालिका 27मा नियन्त्रणमा लिइएको थियो। बिलमा उल्लेख भएभन्दा बढी 3,038 लिटर डिजलको प्रति लिटर मूल्य 147 अनुसार 4,48,525 रुपियाँ हिनामिना भएको आयोगले दावी गरेको थियो। प्रधानमन्त्री सुशीला कार्कीले सबै मिलेर आगामी प्रतिनिधि सभा निर्वाचनलाई सफल बनाउनु पर्ने बताउनु भएको छ। आज ताप्लेजुङको पाथीभरा र फुङलिङ क्षेत्रमा स्थानीय बासिन्दा तथा सरकारी अधिकारीहरूसँग अन्तर्क्रिया गर्दै प्रधानमन्त्री कार्कीले अहिले हुन लागेको निर्वाचन नियमित जस्तो सामान्य नभई देशको भविष्य कोर्ने निर्वाचन भएकाले सबै मिलेर आगामी निर्वाचनलाई सफल बनाउनु पर्ने बताउनु भएको हो। प्रधानमन्त्री कार्कीले निर्वाचनमा शान्ति, सुरक्षा, स्वच्छता र मितव्ययी सबै कोणबाट भविष्यका लागि मानक बन्ने गरी काम गर्न स्थानीय अधिकारीलाई निर्देशन समेत दिनुभएको छ। आगामी निर्वाचनले राष्ट्रको जीवनमा दीर्घकालीन प्रभाव पार्ने भएकाले त्यही प्रकारको गम्भीरता र जिम्मेवारी बोध सबैमा हुनुपर्नेमा उहाँले जोड दिनुभयो। जनता समाजवादी पार्टी जसपा नेपालले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि घोषणापत्र सार्वजनिक गरेको छ। काठमाडौँको अनामनगर स्थित युनियन हाउसमा पत्रकार सम्मेलन गरी जसपा नेपालले घोषणापत्र सार्वजनिक गरेको हो। जसपाले यसपालि 25 पृष्ठको घोषणापत्र ल्याएको छ। यसमा संविधान संशोधन गर्न आयोग गठन गर्नेदेखि भ्रष्टाचार नियन्त्रण छानबिनका लागि जनलोकपाल बनाउनेसम्मका प्रतिबद्धता समेटिएका छन्। जसपाले सबै नागरिकलाई निशुल्क स्वास्थ्य सेवा प्रदान गर्ने प्रतिबद्धता व्यक्त गरेको छ। साथै हरेक प्रदेशमा कम्तीमा एउटा अत्याधुनिक बहुविशिष्टकृत सेवा प्रदायक अस्पताल र एउटा स्वास्थ्य विज्ञान प्रतिष्ठानका साथै हरेक स्थानीय तहमा एउटा सुविधा सम्पन्न अस्पताल स्थापना गर्ने घोषणा गरेको छ। शिक्षातर्फ जसपाले शिक्षाको पूर्ण सार्वजनिकीकरण गर्दै स्कुल, कलेज र विश्वविद्यालयहरू सार्वजनिक प्रणाली अन्तर्गत सञ्चालन गर्ने प्रतिबद्धता व्यक्त गरेको छ। नेपाली कङ्ग्रेसले आगामी आइतबार प्रतिनिधि सभा सदस्य निर्वाचन 2082का लागि घोषणापत्र सार्वजनिक गर्ने भएको छ। कङ्ग्रेसका प्रवक्ता तथा केन्द्रीय प्रचार प्रसार समितिका संयोजक देवराज चालिसेले आइतबार पार्टीको घोषणापत्र सार्वजनिक गर्ने जानकारी दिनुभएको हो। कङ्ग्रेसले पार्टीको घोषणापत्रलाई प्रतिज्ञा पत्रको नाम दिएको छ। प्रवक्ता चालिसेले प्रतिज्ञा पत्र सार्वजनिकका लागि आइतबार पत्रकार सम्मेलन आयोजना गरिने बताउनुभयो।
उहाँका अनुसार प्रतिज्ञा पत्र सार्वजनिकरणका लागि कङ्ग्रेसले आइतबार दिउँसो 2 बजे सानेपा स्थित पार्टी केन्द्रीय कार्यालयमा पत्रकार सम्मेलनको आयोजना गरेको छ। समर्थकबाट घेरिँदै पूर्व राजा ज्ञानेन्द्र शाह निर्मल निवास पुग्नु भएको छ। झापाबाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल ओर्लिनुभएका शाहलाई उहाँका हजारौं समर्थकले नारा जुलुस गर्दै निर्मल निवास पुर्याएका हुन्। उहाँको स्वागतमा ठूलो सङ्ख्यामा समर्थकहरू विमानस्थल अगाडि पुगेका थिए। त्यहाँबाट नारा जुलुस गर्दै चक्रपथको बाटो निर्मल निवास लगिएको थियो। नारा जुलुस हुने भएपछि बिहानैदेखि सुरक्षा व्यवस्थापनमा खटिनुभएका जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता पवन कुमार भट्टराईले कुनै उच्छृङ्खल गतिविधि बिना नै शाहलाई समर्थकले निर्मल निवास लगेको बताउनुभयो। कुनै उच्छृङ्खल गतिविधि हुन सक्ने भन्दै बिहानैदेखि ठूलो सङ्ख्यामा प्रहरी खटिएको थियो, तर कहीँ केही पनि त्यस्ता गतिविधि नभएको उहाँको भनाइ छ। पूर्व राजा शाह झापाबाट हेलिकप्टरमा काठमाडौँ जानुभएको थियो। निर्वाचन पर्यवेक्षण समिति नेपालले आगामी फागुन 21 गते हुने चुनावका लागि देशका 77वटै जिल्लामा 700 जना पर्यवेक्षक परिचालन गरेको जनाएको छ। प्रतिनिधि सभाको निर्वाचनलाई स्वच्छ, निष्पक्ष र भयरहित बनाउने उद्देश्यसहित पर्यवेक्षक परिचालन गरेको निर्वाचन पर्यवेक्षण समितिले जनाएको हो। समितिका अनुसार स्वयंसेवक, अल्पकालीन, दीर्घकालीन तथा विशिष्ट विज्ञ पर्यवेक्षकहरूको क्रमिक परिचालनको तयारी भइरहेको छ। यस अन्तर्गत 40 जना दीर्घकालीन पर्यवेक्षकहरूले निर्वाचनका सम्पूर्ण विधि र प्रक्रियाको नजिकबाट अनुगमन गरिरहेका छन्। पर्यवेक्षकहरूले निर्वाचन आयोग, नेपाल सरकार, राजनीतिक दल, सुरक्षा निकाय, उम्मेद्वार, सार्वजनिक पद धारण गरेका व्यक्ति, सञ्चारकर्मी, सामाजिक सङ्घ संस्था तथा मतदाता लगायत सम्पूर्ण सरकारवालासँग समन्वय गर्दै निर्वाचन आचार संहिता पालना भए नभएको, प्रचार प्रसार खर्च र त्यसको स्रोतको बारेमा गहिरो अध्ययन गरिरहेका छन्। समितिले कानुन सम्मत रूपमा शान्तिपूर्ण, स्वच्छ, निष्पक्ष, स्वतन्त्र, मर्यादित, मितव्ययी तथा भयरहित निर्वाचन सम्पन्न गर्न सबै सरकारवालाको सकारात्मक योगदान आवश्यक रहेको जनाएको छ। कुकु हाइलाइट्समा अब आर्थिक समाचार। दैलेखमा 80 अर्ब 70 करोड घनमिटर ग्यास परिमाणमा खनिज ग्यासको भण्डारण रहेको पुष्टि भएको छ। भैरवी गाउँपालिका 1 जलजलेमा चीनको चाइना जियोलोजिकल सर्वे कम्पनीले नेपाल सरकारलाई बुझाएको अन्तिम अन्वेषण प्रतिवेदन अनुसार जलजलेमा 80 अर्ब 70 करोड घनमिटर ग्यास भण्डारण रहेको पाइएको हो। खानी तथा भूगर्भ विभागका प्रवक्ता धर्मराज खड्काले चिनिया टोलीको विस्तृत अध्ययनपछि यो तथ्याङ्क सार्वजनिक गरिएको बताउनु भएको छ। यसअघिको प्रारम्भिक प्रतिवेदनमा यो क्षेत्रमा 1 अर्ब 12 करोड घनमिटर ग्यास हुन सक्ने अनुमान गरिएको थियो। थप परीक्षण र अन्तिम अध्ययनले पूर्वानुमान भन्दा निकै ठूलो परिमाणमा ग्यास रहेको प्रमाणित गरेको उहाँले बताउनुभयो। भण्डारण पुष्टि भए पनि यसको व्यावसायिक उत्पादन र उत्खनन क्षमताको वास्तविक जानकारी भने ओइल टेस्टिङपछि मात्र प्राप्त हुने विभागले जनाएको छ। उहाँका अनुसार अबको चरणमा ड्रिल गरिएको ठाउँमा अन्य उपकरण प्रयोग गरी चट्टान फुटाउने वा प्राकृतिक ग्यासलाई विस्थापित गर्ने प्रक्रिया अपनाइनेछ। त्यसपछि निस्कने ग्यासमा भएका तत्त्वको प्रयोगशाला परीक्षण गरिनेछ र मात्र व्यावसायिक उत्पादनको प्रक्रिया अघि बढ्ने उहाँले जानकारी दिनुभयो। कुकु हाइलाइट्समा अब खेल समाचार। आइसिसी टी20 विश्वकप क्रिकेटमा जिम्बाब्वेले लगातार दोस्रो जित हासिल गरेको छ। श्रीलङ्काको कोलम्बोमा रहेको आर प्रेमादासा स्टेडियममा आज भएको खेलमा जिम्बाब्वेले अस्ट्रेलियालाई 23 रनको फराकिलो अन्तरले पराजित गरेको हो। जिम्बाब्वेले दिएको 170 रनको लक्ष्य पछाएको अस्ट्रेलियाले 19 ओभर 3 बलमा 146 रन बनाउँदै सबै विकेट गुमाएको छ। अस्ट्रेलियाका म्याट रेन्सनले 65 रन बनाएका थिए। जिम्बाब्वेका ब्लेसिङ मुजारबानीले 4, ब्राड इभान्सले 3 विकेट लिएका हुन्। यसअघि टस हारेर ब्याटिङ गरेको जिम्बाब्वेले 20 ओभरमा 2 विकेट गुमाएर 169 रन बनाएको थियो। 10औं संस्करणको टी20 विश्वकपको फाइनल खेल आगामी मार्च 8 तारिकमा हुने भएको छ। कुकु हाइलाइट्सको अन्त्यमा अन्तर्राष्ट्रिय समाचार। तारिक रहमान नेतृत्वको बङ्गलादेश राष्ट्रवादी पार्टी बीएनपीले हालै सम्पन्न आम निर्वाचनमा 2/3 मत हात पारेको छ। बङ्गलादेशको निर्वाचन आयोगले जारी गरेको पछिल्लो अनौपचारिक नतिजा अनुसार बीएनपीले मतगणना भएका 200